स्थापना कालदेखि नै कम्युनिस्टहरू मित्र शक्ति र प्रधान शत्रु किटान गर्न माहिर छन्। पुष्पलाल श्रेष्ठ, मोहन विक्रम सिंह हुँदै आज प्रयत्न कम्युनिस्ट पार्टीका दस्तावेजमा यही अभ्यास देखिन्छ। असार 28 शुक्रबार विश्वासको मत लिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत माग्ने क्रममा यस्तै प्रवृत्ति दोहोर्याए। उनले 1 घण्टा 22 मिनट समय लिएर गरेको 6600 शब्द लामो सम्बोधनको सुरुवातमै नेकपा एमालेका अध्यक्ष तथा पछिल्लो गठबन्धनमा सत्ता साझेदार रहेका केपी ओलीविरुद्ध आक्रोश पोखे। ओलीविरुद्ध कटु आलोचनाबाट सम्बोधन सुरु गर्दै दाहालले आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गरेको बताए। भ्रष्टाचारका काण्डहरूको नाम लिने क्रममा पनि दाहालले यति, ओम्नी र गिरिबन्धुको बढी लिए, जुन काण्डहरूको नाम एमालेका नेतासँग जोडिन्छ। पछिल्लो गठबन्धन अभिजात वर्गले बनाएको संकेत गरिरहँदा दाहालले एमालेसँग जोडिएका काण्डहरू मात्र बढी उल्लेख गरे। यहाँबाट सुरु भएको वितृष्णाको राजनीति अहिलेसम्म साम्य भएको छैन। माओवादी जनयुद्धलाई सत्तारूढ एमालेका सांसद योगेश भट्टराईले हिंसा शब्द प्रयोग गरेपछि माओवादीका सांसदहरू क्रोध बने। सोही विषयलाई लिएर एमाले र माओवादीबीच संसदमा झण्डै भिडन्तको स्थिति सिर्जना समेत भयो। संयुक्त राष्ट्रसङ्घको महासभामा जानुअघि प्रधानमन्त्री ओलीले संसदको रोस्टममा उभिएर घुमाउरो शैलीमा माओवादी आन्दोलन हिंसात्मक भएको बताए। सार्वजनिक रूपमै माओवादी नेताहरूमाथि ओलीले अराजनैतिक टिप्पणी गर्दै आएका छन्। यति मात्र होइन, प्रधानमन्त्री केपी ओलीकै कारण आफू सरकारबाट हट्नु परेको दाहालको बुझाइ छ। त्यसैले पनि उनी केपी ओलीलाई राजनीतिमा सबैभन्दा ठूलो बैरी देख्न थालेका छन्। केपी ओलीसँग जोडिएको एक प्रकरण हो गिरीबन्धु टी स्टेटको जग्गा प्रकरण। दाहालले बिर्तामोड पुगेका उनी विवादित क्षेत्र गिरीबन्धु टी स्टेट क्षेत्रमा मर्निङ वाक गरेका छन्। सट्टा भर्ना गरेर विवादमा आएको 51 बिघा जग्गामा अध्यक्ष दाहाल सहितको टोलीले मर्निङ वाक गरेको हो। यसैबीच बस पार्क समन्वय समितिका संयोजक सुजन शिवाकोटीले आफूहरूलाई झुक्क्याएर टी स्टेटको सरकारी जग्गा किनाइएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहाललाई ज्ञापन पत्र समेत बुझाएका छन्। यसले गर्दा अहिले आफूहरूलाई पनि भ्रष्ट र घुसखोरको आरोप लाग्ने गरेको भन्दै शिवाकोटीले गुनासो गरे। ज्ञापन पत्र बुझ्दै दाहालले सदन, सडक र सरकारसँग सङ्घर्ष गरेर भए पनि पीडितलाई न्याय दिलाउन पहल गर्ने बताएका छन्। उनले अवैध तरिकाले सरकारी सम्पत्ति हडप्नेहरूका विरुद्धमा आफू नेतृत्वको सरकारले निर्णय गरेकै कारण सरकारबाट हट्नु परेको पनि बताउन भ्याए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारको 2078 वैशाख 13मा बसेको मन्त्री परिषद बैठकले गिरीबन्धु चिया बगानको जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि अनुमति दिने निर्णय गरेको थियो। यसरी दुई दल एक अर्कालाई उछित्तो काट्न र उनीहरूको छवि गिराउनमा सक्रिय भइरहेका छन्। एमाले नेताहरू सक्रिय रूपमा नै माओवादीको प्रतिवादमा उत्रिएको छ भने माओवादीले पनि एमाले नेताहरूको भण्डाफोर गर्न कुनै कसुर बाँकी राखेको छैन।